दर्शकवृन्द, हिजो एउटा फिल्म हलमा एउटा रमाइलो दृश्य देखियो। फिल्मका नायक र नायिका नै बेहुला बेहुली नै बनेर चटक्क बेहुला र बेहुलीको भेषमा बनेर एउटा कार्यक्रम गरे। गौँथली बोलको एउटा फिल्म आउँदैछ गौँथली नाममा। उक्त गौँथली फिल्मभित्र एउटा गीत छ आँखाभरि आँसु। उक्त गीतको रिलिज कार्यक्रम थियो र उक्त रिलिज कार्यक्रममा उक्त गौँथली फिल्मका हिरो र हिरोइनले एउटा फिल्मभित्र जसरी बिहा गरेका छन् त्यसै गरी बिहे गरेको एउटा भेषमै शुभ विवाह कार्यक्रमै राखेर पञ्चेबाजासहित त्यो गीत सार्वजनिक गरिएको थियो। एउटा नौलो दृश्य देखाइएको थियो। त्यो गीतमा थानेश्वर गौतम र शान्तिश्री परियारको स्वर रहेको छ। नेपाली गीत सङ्गीत क्षेत्रमा विशेष गरी फिल्मतिर अलि इमोसनल गीतहरू बनाउनु पर्यो भने, दुःखका गीतहरू, रुवाउने गीतहरू देखाउनु पर्यो भने थानेश्वर गौतमलाई र शान्तिश्री परियारलाई लिने गरिन्छ बढी। र सङ्गीत पनि थानेश्वर गौतमकै रहेको छ यो गीतमा भने शब्द रचना डाक्टर भोला रिजालले गरेका छन्। यो फिल्ममा डाक्टर भोला रिजालका छोरा कपिल रिजालको निर्देशन रहेको छ भने डाक्टर भोला रिजालकै आफ्नो जीवनका कथाहरू रहेको गौँथली एउटा फिल्म हो, जुन उनले लामो समय अगाडि एउटा गौँथली गीती नाटकथा एउटा गीती फिल्म सार्वजनिक गरेका थिए भने त्यसै गीती फिल्म भनौँ अथवा गीती कथालाई नै अहिले उनकै छोराले निर्देशन गरेर फिल्म बनाएका हुन्। र यो गीतको भिडियोको कुराकानी गर्ने हो भने गीतको भिडियोमा चलचित्रका मुख्य कलाकार जो दुलहा दुलै नै बनेर आएका थिए अरुण छेत्री र सिमरन खड्का, उनीहरूलाई फिचर गरिएको छ। उनीहरू सँगसँगै मदन कृष्ण श्रेष्ठ लगायतका चर्चित कलाकारहरूको पनि अभिनय हामीले देख्न सक्छौँ। र हिजो काठमाडौँको सिटी सेन्टरमा रहेको बिग सिनेमा हलमा एउटा रमाइलो दृश्य पनि देखिएको थियो, जुन तपाईँले थोरै दृश्य हेर्न सक्नुहुन्छ।
स्वास्थ्य प्रतिकूल भए पनि अनुकूल बनाउन सक्ने दुई हँसिलो व्यक्तित्व, उदाहरणीय व्यक्तित्व, ऊर्जावान व्यक्तित्व।
सुटिङ भइरहेको थियो, सुटिङ भइरहेको थियो। अनि एकजना बुढा मान्छे आयो, अनि यो मेरो घर, यो घर होइन, ए नमस्ते भने, नमस्ते भने। अनि अर्को एकजना बुढो मान्छे आयो।
ल बिचमा
यो जीवन पहिलो विवाह रहेछ यो।
कस्तो सुन्दर देखिया, गुलेली पनि रहेछ त। अब म आमन्त्रण गर्छु गौथलीकी सासू लुनिभा तुलाधर, गौथलीकी आमा सीतादेवी तिमल्सिना।
दर्शकवृन्द, एउटै फिल्ममा निखिल उप्रेती, रमेश उप्रेती, निरुता सिंह, त्यसैगरी सुशील श्रेष्ठ, जसिता गुरुङ, पुष्कर गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। त्यो फिल्मको नाम हो पारस। यो फिल्मलाई क्रिसा चौलागाईले निर्देशन गर्दैछिन्। यो पारस फिल्ममा अधिकांश चर्चित कलाकारहरू रहेका छन् र अब केही दिनमा सुटिङ हुने क्रम पनि छ। यो फिल्मको यही असारको 15 गतेबाट सुटिङ हुने भनेर निर्देशक क्रिसा चौलागाईले जानकारी दिएकी छिन्। सुटिङ काठमाडौँको आसपासमै गरिनेछ। चलचित्रको पटकथा भने भारतीय लेखक सचिन लादियाले तयार पारेका हुन्। डिओपीको जिम्मेवारी पुरुषोत्तम प्रधानले गरेका छन्, जो चर्चित छायाङ्कारको रूपमा पनि चिनिन्छ। त्यसैगरी मानकृष्ण महर्जन र शेखर बहादुर तामाङ क्यामेराको टिममा रहेका छन्। त्यसैगरी निर्माण टिमले फ्लोरमा जाने समय तोकेर यही गएको बिहिबार कलाकारहरूको एउटा फेस टेस्ट पनि गरेको छ। फिल्ममा जानुभन्दा अगाडि त्यो क्यारेक्टरको टेस्ट कस्तो हुन्छ त भनेर क्यामेरा फेस गर्ने टेस्ट गर्ने गरिन्छ। त्यो टेस्ट पनि गरेको छ। बालाजु ल्याब, जो बालाजुमा फिल्म सुटिङ हुने ल्याब छ, त्यहाँ गएर टेस्ट गरिएको थियो भने अब हामी असार 15 गतेबाट सुटिङमा जाँदैछौँ है भनेर यो पारस फिल्मको टिमले आधिकारिक रूपमा जानकारी दिएको छ। हेरौँ अब फिल्म कस्तो रहनेछ। फिल्म सुटिङ भएर आइसकेपछि, विभिन्न टिजर ट्रेलर आइसकेपछि थाहा हुनेछ फिल्म कस्तो बनेको छ। अझ फाइनली त फिल्म हेरिसकेपछि थाहा हुनेछ। अहिलेको लागि यति भनौँ, क्रिसा चौलागाईले बनाएका फिल्महरू प्राय राम्रो नै हुन्छन्। योभन्दा अगाडि एक्सन फिल्म पनि बनाएकी थिइन् भने अब फेरि यो फिल्म पारस कस्तो फिल्म हो, एक्सन फिल्म हो अथवा एक्सनसँगै अन्य कुराहरू जोडिएको छ त, त्यो भने हामीले हेर्न बाँकी छ। अहिलेका लागि यति भनौँ, पारस यही आउँदो अब मङ्गलबारबाट, यही आउँदो 15 गतेबाट सुटिङमा जाँदैछ। दर्शकवृन्द, नेपाली लोकगीतको क्षेत्रमा, लोक तथा दोहोरी गीतको क्षेत्रमा आज एउटा ठुलो कार्यक्रम सुरु भएको छ। नुवाकोटको विदुरमा आज शुक्रबार जेठ 29 गतेदेखि 9औं राष्ट्रिय रनिङ सिल दोहोरी गीत प्रतियोगिता 2083 सुरु भएको छ। यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले आयोजना गरेको हो। विभिन्न 18 दोहोरी टिमले प्रतिस्पर्धा गर्दैछन् यो प्रतियोगितामा। यो प्रतियोगिता 3 दिन जेठको 29 गते, 30 गते र 31 गतेसम्म चल्नेछ। विदुर नगरपालिका स्थित इलम प्रशिक्षण केन्द्रमा अहिले आयोजना भइरहेको छ यो प्रतियोगिता। नेपाली लोक संस्कृतिको संरक्षण, स्रष्टाको सम्मान र नव प्रतिभाको प्रोत्साहन गर्ने मूल उद्देश्य राखेको छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले। कुल 18 उत्कृष्ट टोलीहरूले रनिङ सिलका लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा प्रथम हुने टोलीले सिलसहित नगद 3 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन् भने त्यसैगरी दोस्रो हुनेले 2 लाख र तेस्रो हुनेले 1 लाख र सान्त्वना पुरस्कार 50,000 रुपियाँ तोकिएको छ। विधागततर्फ उत्कृष्ट गायक, उत्कृष्ट गायिका, उत्कृष्ट नवगायक, नवगायिका, अनुशासित गायक गायिका, त्यसैगरी उत्कृष्ट वेशभूषामा प्रस्तुत हुने गायक गायिकाहरूका लागि समेत आकर्षक पुरस्कारको व्यवस्था गरिएको बताइएको छ। कार्यक्रमको कुल अनुमानित बजेट भने 68,40,000 रुपियाँ रहेको भनिएको छ। हेरौँ यो प्रतियोगिता कसले जित्छ त। अबको 3 दिन पछाडि हामी तपाईँलाई जानकारी गराउने नै छौँ। दर्शक, नेपाली लोकगीतको क्षेत्रका चर्चित कलाकारहरूले सहकार्य गरेको एउटा गीत आएको छ। कुलेन्द्र विश्वकर्मा, बसन्त थापा, गीतकार नवराज पन्त, त्यसैगरी गायिका मेलिना राई, यी चर्चित कलाकारहरूले एउटै गीतमा सहकार्य गरेका छन्। सानो मन नगर दिल फुकाऊ बोलको गीत सार्वजनिक भएको छ, जुन गीतको अडियो र भिडियो अहिले युट्युबमा आइसकेको छ। कुलेन्द्र विश्वकर्माको आधिकारिक युट्युबमा आइसकेको छ उक्त गीत। कुलेन्द्र विश्वकर्मा र मेलिना राईको उक्त गीतमा स्वर रहेको छ भने शब्द नवराज पन्तको छ, त्यसैगरी सङ्गीत बसन्त थापाले लेखेका हुन्। गीतको सङ्गीत संयोजनको काम र मिक्सिङ र मास्टरिङको काम भने एचबिएन किस्मतले गरेका छन् भने रेकर्डिङ राज खड्काले गरेका हुन्। गीत 1DB HD स्टुडियोमा रेकर्ड गरिएको हो भने म्युजिक भिडियोमा कुलेन्द्र विश्वकर्मा आफै र जुना सुन्दासको नृत्य अथवा अभिनय हामी देख्न सक्छौँ। त्यसैगरी छायाङ्कनको काम विवेक विकेले गरेका हुन् भने सम्पादन र रङ संयोजनको काम अमृत चापागाईले गरेका हुन्। भिडियोको निर्देशन र कोरियोग्राफी एकेन्द्र सरशङ्करले गरेका हुन् भने विशेष गरी कुलेन्द्र विश्वकर्मा र बसन्त थापा, त्यसैगरी नवराज पन्तको सहकार्य एउटा नेपाली गीत सङ्गीतमा विशेष गरी लोकगीतको क्षेत्रमा एउटा गजबको सफल भएको पनि हामी मान्न सक्छौँ। किनभने सालको पाता टप्परी हुने केही वर्ष अगाडिको यो एकदमै चर्चित गीत, एउटा लोकगीतको क्षेत्रमा इतिहास रच्न सफल भएको गीत हो। यिनै तीन कलाकारले बनाएको गीत हो, कुलेन्द्र विश्वकर्मा, बसन्त थापा र नवराज पन्त। अब फेरि यिनै कलाकारको सहकार्यमा आएको यो गीतलाई दर्शकले कतिको माया गर्छन् त्यो भने हेर्न बाँकी छ। कृपया तपाईँ एकपटक कुलेन्द्र विश्वकर्माको युट्युबमा गएर हेर्न पनि सक्नुहुन्छ। अब सालको पातको टपारी जस्तै हिट अथवा लोकप्रिय बन्छ या बन्दैन त्यो भने भोलिको कुरा पक्कै हो, तर तपाईँलाई मिठो लाग्छ या लाग्दैन यो गीत, कृपया तपाईँले युट्युबमा गएर एकपटक हेर्न सक्नुहुन्छ। मैले अघि पनि भने कुलेन्द्र विश्वकर्माको आधिकारिक युट्युबमा गएर हेर्न सक्नुहुन्छ। सानो मन नगर दिल फुकाउ बोलको गीत रहेको छ।